स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। पछिल्लो समयमा हामी जिज्ञासाको क्रममा रहेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू आएको छ। हामीसँग समय एकदमै थोरै छ, त्यसकारण धेरै जिज्ञासाहरू पनि लिन सक्दैनौँ। दैनिक रूपमा हामीले दुईवटा जिज्ञासाहरू लिन सक्छौँ र पहिलो जिज्ञासा हामी लिँदैछौँ सुनिता लामा। सुनिता लामा उहाँको जिज्ञासा रहेको छ, गुरु नमस्कार। यहाँलाई पनि नमस्कार। मेरो घरको वास्तु बिग्रिएको छ भनेर यहाँले पहिला नै भन्नुभएको छ, वास्तु बिग्रिएको छ भनेर। कसरी वास्तुदोष हटाउन सकिन्छ, उपाय बताइदिनु होला भन्नुभएको छ। गेट पनि छेउपट्टि छ भन्नुभएको छ यहाँले। गेट छेउपट्टि छ, ठाउँ पनि छैन सार्नको लागि, भित्र ठाउँ सानो भएर टोयलेट र बाथरुम एकै ठाउँमा छ, त्यसलाई केही गर्न सकिन्न, सबै बताइदिनु होला। यसलाई केही गर्न सकिँदैन भनेको ठाउँ सार्न सकिँदैन, यसको उपायहरू के छ भनेर यहाँले भन्नुभएको छ। दर्शकवृन्द, सुनिता लामाजीको हामीले जिज्ञासा लिँदैछौँ र उहाँले एउटा नक्सा पनि पठाउनु भएको छ, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। उहाँको जुन गेट छ, यो गेट चाहिँ नि ईशान कोणमा रहेको छ। ईशान कोणमा गेट भनेर राख्नुभएको छ, ईशान कोणमा रहेको छ। ईशान कोणको गेट यसै पनि त्यति कमजोर मानिँदैन। ईशान कोणको गेट अन्य ठाउँको तुलनामा राम्रो मानिन्छ, त्यसमा यहाँले खासै चिन्ता गर्नुपर्ने अवस्था छैन। तर के चाहिँ फरक रहन सक्छ भने यो चाहिँ नि त्यहाँको डाइरेक्सनको हिसाबले, दिशा विदिशाको हिसाबले केही टिल्ट, केही ढल्किएको अवस्था छ भने कहिलेकाहीँ गलत पर्न सक्ने चान्स बढ्छ। अन्यथा यो ठाउँको गेट सामान्यतया शुभ रहन्छ, ईशान कोणको गेट। त्यसकारण यहाँले चिन्ता नगर्नुहोला यसलाई। अर्को यहाँले सोध्नु भएको छ, टोयलेट र बाथरुम एकै ठाउँमा छ भनेर भन्नुभएको छ। तर यहाँले जुन प्रकारले नक्सा पठाउनु भएको छ, टोयलेट पश्चिममा रहेको छ, मध्य पश्चिममा। मध्य पश्चिम पनि ठिक अवस्थामा रहेको छ, यो पनि गलत अवस्थामा छैन। यहाँले एकदमै ध्यान दिनुपर्ने अवस्था के हो भने किचन नैऋत्य कोणमा रहेको छ। यहाँले यो जिज्ञासा चाहिँ राख्नु भएको छैन, तर यहाँले जुन प्रकारले नक्सा पठाउनु भएको छ, नैऋत्य कोणमा किचन राख्नु भएको छ। यो किचन चाहिँ नि गलत छ। यो किचनलाई चाहिँ नि यहाँले वायव्य कोणमा उत्तर पश्चिममा लिएर आउनु पर्ने हुन्छ। उत्तर पश्चिममा किचन सारिदिनु होला र अहिलेको जुन ठाउँमा किचन छ त्यो ठाउँमा चाहिँ नि मास्टर बेडरुम, घरमुलीको सुत्ने कोठा बनाइदिनु होला त्यसलाई। त्यसपछि अर्को एउटा चेन्ज पनि यहाँले गर्नुपर्ने हुन्छ। आग्नेय कोणमा हल बनाउनु भएको छ यहाँले, सायद यो लिभिङ हो। त्यो लिभिङलाई चाहिँ ईशान कोणमा राख्नु होला। अहिले जुन बेडरुम भनेर जुन पूर्व उत्तरको ठाउँ राख्नु भएको छ त्यो ठाउँमा राखिदिनु होला र त्यो बेडरुमलाई चाहिँ नि बरु आग्नेय कोणमा राखिदिनु होला। यति कुरा यहाँले मिलाउनु भयो भने अटोमेटिक धेरै कुराहरू चाहिँ सकारात्मक रहन्छन्। यदि चेन्ज गर्दाखेरि पनि यहाँले सोचे अनुसारको जुन रिजल्टहरू आएको छैन भने चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, सुनिता लामाजीले हामीलाई जिज्ञासा राख्नुभएको थियो, उहाँले भरतपुरबाट पठाउनु भएको छ यो जिज्ञासा। यहाँले पनि हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्दाखेरि कृपया फोटोसहित पठाइदिनु भयो भने अझै सुनमा सुगन्ध रहन्छ। र यदि नक्सा पठाउने सम्भव भएन भने चाहिँ यहाँले जिज्ञासा अथवा चाहिँ जन्ममितिबाट पनि सोध्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। वास्तु मन्थन एप्लिकेसन यो जिज्ञासा पठाउनको लागि मात्रै होइन, यो यहाँको जीवन उपयोगी रहेको छ। के के कुरा रहेका छन् भन्दाखेरि यसमा चाहिने विशेष गरेर साहित्यका कुरा रहेका छन्, धेरै प्रकारका साहित्यहरू छन् यसमा, विवाह, व्रतबन्ध, त्यस्तै चाहिने वास्तुसँग सम्बन्धित 11 प्रकारका, जस्तै भूमि पूजन, कुनै पनि घर हामी चाहिँ घर बनाउन सुरु गर्दैछौँ भने कहिले भूमि पूजन गर्ने, यो एउटा महत्त्वपूर्ण पक्ष हो, त्यो राखेका छौँ। त्यस्तै चाहिँ शिलान्यासका साइटहरू, त्यस्तै चाहिँ पहिलो पिल्लर राख्ने साइट, पहिलो ढलान गर्ने साइट, पानी खन्ने साइट, गृह प्रवेश गर्ने साइट, धेरै साइटहरू त्यहाँ रहेका छन्। त्यो साइट यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँलाई यहाँको जीवनमा आवश्यक पर्ने धेरै साइटहरू हामीले चाहिँ त्यसमा समावेश गरेका छौँ। त्यस्तै जुठो सुतक निर्णय, हामी चाहिँ हिन्दू हौँ, हामी चाहिँ हाम्रो एउटा संस्कार छ, एउटा परम्परा छ, कोही पनि मानिसको मृत्यु हुँदाखेरि कति दिन जुठो बार्ने भन्ने एउटा नियम रहेको छ। आजकल कतिपय अवस्थामा पण्डितजीहरूले पनि सही डिसिसन दिन सक्नुहुन्न, त्यो अवस्थामा हामीले यो एप्स निर्माण गरेका छौँ। यो वास्तुसँग सम्बन्धित छ, डेली वास्तु टिप्सहरू आउँछ, यहाँले हेर्नुहोला, निकै नै राम्रो छ। र अझै यसलाई राम्रो कसरी बनाउन सकिन्छ सल्लाह सुझावको अपेक्षा पनि हामी गर्दछौँ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य।
A complete vastu solution. सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ र यहाँको जिज्ञासाहरू हामीले लिइराखेका छौँ। यहाँले पठाउनु भएको नक्साको विषयमा विश्लेषण गर्छौँ, यहाँले पठाउनु भएको चाहिँ जिज्ञासाको विषयमा, त्यस्तै यहाँले पठाउनु भएको जन्ममितिको आधारमा वास्तुलाई कसरी सहज गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, अथवा चाहिँ यहाँको जिज्ञासा अनुसार यहाँले पठाउनु भएको नक्साहरू वास्तु अनुसार मिलेको छ छैन, के कुराहरू सुधार गर्ने यावत विषयमा हामीले यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। अर्को जिज्ञासातर्फ हामी प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ पार्वती भट्टराई इलामबाट उहाँले जिज्ञासा राख्नुभएको छ। उहाँले सोध्नुहुन्छ, मेरो कुण्डली अनुसार मैले घरमा कुन रङ लगाउनु उचित हुन्छ भनेर सोध्नु भएको छ। उहाँले जन्ममिति पनि पठाउनु भएको छ, 2044 साल भाद्र 19 गते दिनको विशेष गरेर बिहानको 6:45 जन्म भनेर भन्नुभएको छ। पार्वतीजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। यहाँको जन्म कुण्डली अनुसार यहाँको राशि रहन्छ धनु राशि, सुखस्थानमा चन्द्रमा र सुखस्थानमा बृहस्पतिको अङ्क, बृहस्पति अष्टम भावमा, नवांश कुण्डलीमा बृहस्पतिको प्रभाव छैटौँ स्थानमा रहेको छ, अलिकति कमजोर स्थितिमा रहेको छ। र अन्य ग्रहको स्थितिलाई हेर्दाखेरि यहाँको सूर्यको स्थिति राम्रो देखिन्छ, त्यस्तै चाहिँ मङ्गलको स्थिति पनि राम्रो देखिन्छ, शुक्रको स्थिति राम्रो देखिन्छ र शनिको स्थिति पनि राम्रो देखिन्छ। यहाँले रङ प्रयोग गर्दाखेरि सेतो रङ एकदमै राम्रो, त्यस्तै निलो रङ पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ, हल्का खैरो रङहरू पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ र हल्का रातो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। यति तीन चारवटा कलरहरू रङहरू मैले भने, यो रङको प्रयोग यहाँले गर्नुहोला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यदि तपाईँको पनि रहेका छन् भने सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। वास्तु मन्थन एप्लिकेसन यो चाहिँ एन्ड्रोइड मोबाइलमा पनि चल्छ, त्यस्तै चाहिँ आइफोनमा पनि चल्छ। संसारको जुनसुकै कुनाबाट पनि यहाँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो नियमित कार्यक्रम यही एप्लिकेसन मार्फत पनि हेर्न सक्नुहुन्छ। केही एक दुई दिन समय लाग्छ त्यसमा अपलोड हुनुको लागि, केही समय चाहिँ लाग्छ। यहाँले नियमित रूपमा हाम्रो कार्यक्रम त्यसमा पनि हेर्न सक्नुहुन्छ र जिज्ञासा राख्न सक्नुहुन्छ। यो एप्समा नियमित वास्तु टिप्सहरू, त्यस्तै चाहिँ राशिफल, दैनिक राशिफल, मासिक राशिफल, त्यस्तै चाहिँ नि पाक्षिक राशिफल, हप्ताको, दिनको, वर्षको यावत राशिफलहरू हेर्न सक्नुहुन्छ। साइतको विषयमा, त्यस्तै चाहिँ नि यहाँले सवारी साधनहरू किन्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिने, रङको विषयमा, नम्बरको विषयमा, त्यस्तै चाहिँ नि वास्तुसँग सम्बन्धित जिज्ञासाहरू र वास्तुका थप नयाँ विषयवस्तुहरू हामीले त्यसमा चाहिँ समावेश गरिराखेका हुन्छौँ। यहाँले हेर्न सक्नुहुन्छ, एकचोटि हेर्नुहोला। यसलाई अझै राम्रो सुन्दर कसरी बनाउन सकिन्छ, सल्लाह र सुझावको अपेक्षा पनि हामी गर्दछौँ। र आजको समय भने लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।